मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। बुधबार सेयर बजार 13.7 अङ्कले घटेर 1542.65 बिन्दुमा बन्द भएको छ। बुधबार होटल, उत्पादक र अन्य उपसमूहको सेयर मूल्य बढेको छ भने ब्याङ्किङ, जलविद्युत र अन्य उपसमूहको सेयर मूल्य घटेको छ। कुल 144 कम्पनीको सेयर कारोबार भई 27 करोड 97 लाखभन्दा बढीको सेयर कारोबार भएको छ। समग्रमा कस्तो रह्यो त बुधबारको सेयर बजार? यसको लागि हामी सिप्ला सेक्युरिटिज स्टक ब्रोकर नम्बर 20 मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी शालिग्राम अधिकारीबाट।
दसैँ सिद्धिएको दोस्रो दिन भयो। हिजो चाहिँ हल्का अब कारोबार पनि कम भएको थियो, ट्रान्जेक्सन भोल्युम 10-11 करोड। आज त भोल्युम पनि बढ्यो बढ्नलाई, त मार्केट चाहिँ हिजो प्लसमा थियो, आज भने माइनसमा भयो। सबबाट हल्का अब एक त क्लाइन्ट्सहरू पनि आइपुगेका छैनन्, अर्को कुरो मार्केटमा पहिलेदेखि नै ट्रेनै यही छ देखिराख्नु भएको छ होइन। दसैँभन्दा अगाडि हल्का 2-3 दिन बढेको देखिएको थियो, त्यो हिसाबले पनि हल्का सेलर अलिक बढी भएर भएको जस्तो देखिन्छ। अहिले त मार्केट बढ्नुपर्ने बेला हो। अझ पनि मेरो क्यालकुलेसन गर्नुहुन्छ भने मार्केटमा डराउनु परेको छैन, मार्केट बढ्छ घट्ने होइन। अब हल्का घट्ने भनेको 12-13 पोइन्ट घट्दै जान्छ, हल्का करेक्सन हुन्छ फेरि बढ्छ होइन। त्यस्तो घटेरै तपाईँ 1200 1100 त्यस्तो इन्डेक्स आउने सम्भावना चाहिँ छैन। तर समग्र रूपले चाहिँ अलिकति चाहिँ यो पोलिटिकल सिनेरियोले अलिकति असर गरिराखेको छ होइन। किनभने तपाईँको अब हिजो एउटा हल्ला चलिराखेको छ, देखिराख्नु भएको छ होइन। अनि अब अलि द्वन्द्वका कुराहरू पनि त्यतिकै आउँछ कि भन्ने कुराहरू छ। हुन त मार्केटलाई अब चुनाव सबभन्दा राम्रो थियो, चुनावको घोषणा भइसकेको छ, तैपनि अहिले अब यो राजनीति अलिकति तनावले गर्दाखेरि मार्केटमा अलि हल्का असर गरेको हो। तर यो 2-4 दिनपछि यो अलिकति सेल आएपछि फेरि मार्केट बिस्तारै माथि जानुपर्ने हुन्छ। त्यति सजिलै लोनको दिएको अवस्था चाहिँ देखिरहेको छैन, अनि त्यसले गर्दा पनि असर गरेको होला। अनि मार्केट अनि इन्भेस्टरले लोन लिएरै सेयरमा गइहालौँ भन्ने कन्डिसन पनि आएन, किनभने सेयर किन्यो फेरि आज किन्यो अलिक भोलि अलिक घटेपछि त ब्याज तिर्नुपर्ने अर्थ छैन। अब कस्तो छ भने यसमा अलिकति चाहिँ ठुलो लगानीकर्ताहरूले चाहिँ मार्केटमा अलि चाहिँ सस्तो पाएपछि सेयर किन्ने चाहिँ पोइन्टमा बसेको देख्छु होइन। ठुलो लगानीकर्ताले त्यति इन्भेस्ट गरेको देखिँदैन, उनीहरूले चाहिँ पहिला अलि मार्केटबाट सेयर बिक्री भइसकेको देख्छु, तर अब अहिले अलिकति घटेपछि सेयर किन्ने तर्खरमा देख्छु मार्केटको सिनेरियो। त्यो कारणले गर्दा पनि मार्केटमा ठुलो सानो लगानीकर्ताहरूको मात्रै कारोबार अहिले बढी ठुलोभन्दा। अब रेगुलर कारोबार गर्नेले त अलिअलि कारोबार गर्ने नै भए होइन, तर ठुलो लगानीकर्ताले जसरी किनबेच गर्थे त्यो चाहिँ कम छ अहिले। जो जसले बेचे अहिले लगानीकर्ताहरूले तिनीहरूले चाहिँ अझै घट्छ भन्ने मनासाले सेयर किनेको छैन कि मार्केटमा, अनि फ्लो बढी भएको छ होइन। त्यसले गर्दा पनि अलि हल्का करेक्सन हुने अनि कारोबार कम हुने त्यो चाहिँ देख्यो। हुन त यो त दसैँपछिको कारोबार हो, अब सन्डेदेखि एउटा ट्रेन जस्तो छ मार्केट त्यसरी अगाडि बढ्ला होइन। अब अहिले चाहिँ 1-2 दिनमा कोही कर्मचारीहरू पनि आएको छैन, इन्भेस्टर पनि आएको छैनन् होइन, त्यसले पनि अलि असर गरेको होला। सुरुमा अलि हल्का प्लस थियो थोरै, अनि 14 पोइन्ट माइनस भयो मार्केट होइन, 18-19 पोइन्ट भयो, फेरि अहिले हल्का लास्ट आवरमा आएर 14 पोइन्ट जति माइनस भयो होइन। अनि कारोबार चाहिँ हिजोको भन्दा 27 करोड लगभग हिजो 11-12 थियो भने आज 27 करोडको भोल्युममा बढेको छ। बिस्तारै मार्केटको कारोबार पनि बढ्ने सम्भावना छ र मार्केटमा पोजिटिभ कुराहरू पनि आउन सक्छन्। त्यसले गर्दाखेरि मार्केटमा कसरी डराएर त्यसरी चाहिँ नराम्रो कम्पनीहरूमा भन्दा राम्रो कम्पनीमा इन्भेस्ट गर्दै जाँदा राम्रो देखिन्छ।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले बजारमा लप्सीको व्यापारको चर्चा गर्दैछौँ।
यति बेला तरकारी बजारमा लप्सी प्रशस्त देखिन्छ। त्यसो त चाडबाडको समयमा सधैँ लप्सी बजारमा उपलब्ध हुन्छ। फेरि असोज महिनादेखि चैत महिनासम्म पनि लप्सी बजारमा पर्याप्त पाइन्छ। अचार बनाउन तथा विभिन्न परिकारलाई अमिलो बनाउन लप्सीको प्रयोग गरिन्छ। अर्कोतर्फ लप्सीको विभिन्न क्यान्डी तथा तितौरा कम्पनीले पनि किन्ने गर्छन्। उपत्यकाको तरकारी बजारमा आउने लप्सी स्थानीय उत्पादन हो। कस्तो छ त्यति बेला लप्सीको बजार अवस्था? लागौँ बल्खु कृषि तथा तरकारी बजारतर्फ।
पाँचखालतिर पनि आउँछ। अब अहिले खासै भन्नुपर्दा बढी साँखुको अनि त्यसपछि लप्सी बढी मात्रामा लप्सीको प्रख्यात क्षेत्र फर्पिङ दक्षिणकाली है, यताको लप्सी आउँछ। सबैभन्दा लास्ट सिजनसम्म आउने भने फर्पिङ दक्षिणकालीको लप्सी हो। अब यो लप्सी चाहिँ साधारण युजको लागि भन्यो भने अचारको लागि युज हुन्छ। अचारमा अमिलोको लागि युज हुन्छ। अब अहिले चाहिँ विभिन्न प्रक्रियाबाट विभिन्न किसिमका चिजहरू उत्पादन हुन थाले। क्यान्डी बन्छ यसबाट तितौराहरू बन्छ। अब बजारमा निक्लेका तितौराहरू विभिन्न किसिमका तितौरा क्यान्डीहरू अब अहिले लप्सीबाटै उत्पादन हुन्छ। अब यस्तो छ। अब यसको माडा हुन्छ। अब पहिला यसको धुलो मात्रै माडा बन्थ्यो भने अब अहिले यसको गुदीको ताजै फ्रेस नै माडाहरू पनि बजारमा पाइन्छन्। अब यसको मध्य भने चाहिँ मङ्सिर पुस हो। अब तर सुरुवात साउनको अन्तिम भदौबाट सुरु हुन्छ अनि लास्टमा चैतसम्ममा बिक्री हुन्छ।
व्यापारीहरूले चाहिँ विशेष गरी अब यहाँबाट लाँदाखेरि त्यही हो, तरकारीमा अलिअलि अब अचारहरू बनाएर खाने घरको लागि त्यस्तो लान्छ। कसै कसैले चाहिँ अब अलि बढी नै त्यो बोतलहरूमा चाहिँ बनाएर राख्नको लागि पनि लान्छ। मूल्य चाहिँ अब सस्तो भन्दाखेरि अब 20-25 रुपियाँ किलोसम्म आउँछ। महँगो हुँदाखेरि चाहिँ अब तपाईँको 80 रुपियाँ 90 रुपियाँ किलोसम्म पनि हुन्छ लास्टमा।
अब हेरौँ कालीमाटी स्थित तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई विभिन्न ह्यान्डिक्राफ्टका सामानहरू देखाउँदैछौँ। न्युजिल्यान्डबाट ल्याइएका फेल्टलाई नेपालमै प्रशोधन गरी विभिन्न घरायसी र सजावटका सामानहरू बनाइन्छ। यस्ता ह्यान्डिक्राफ्टहरूको मुख्य बजार भनेको युरोपको मार्केट हो। त्यो बाहेक पनि हिजो आज नेपालीहरूले समेत ह्यान्डिक्राफ्टहरू रुचाउने गरेका छन्। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न ह्यान्डिक्राफ्टका सामानहरूको बजार अवस्था।
विभिन्न रङका यी आकर्षक सजावटहरू नेपाली उत्पादन हुन्। नेपालमै बनेका यस्ता सामग्रीहरूको माग विशेष गरी विदेशी मुलुकहरूमा बढी निर्यात हुने गरेको छ। यी सामानहरू बनाउन नेदरल्यान्डबाट कच्चा पदार्थ नेपाल ल्याइन्छ अनि नेपालमै ती कच्चा पदार्थलाई डाई गरी विभिन्न रङ दिएर विभिन्न सामग्रीहरू निर्माण गरिन्छ।
फेल्ट हामीले यो सिपुलबाट बनाउँछौँ। यो सिपुल न्युजिल्यान्डबाट हामीले इम्पोर्ट गरेर ल्याउँछौँ। यसको पहिला हाम्रो यो कलरमा यो व्हाइटमा आउँछ। व्हाइटमा आएपछि हामीले यसलाई आफ्नो चोइस अनुसार कलरमा र नेचुरलमा डाइङ गर्छौँ। कस्टमरले कस्तो चाहनुहुन्छ त्यो हिसाबमा हामी कलर र नेचुरल डाइङ गरेर अनि बल्ल सामानहरू हामीले बनाउँछौँ। यो हाम्रो कलर डाइङ भयो, यो हाम्रो नेचुरल डाइङ भयो। यो दुईवटा कलर, यो दुई स्टाइलमा हामीले डाइङ गर्छौँ यो उनलाई चाहिँ। यो चाहिँ 100% वुल हो, यो चाहिँ न्युजिल्यान्डबाट इम्पोर्ट गर्छौँ हामीले।
हातबाट मात्रै निर्मित हुने यी सामानहरू बनाउन निकै मेहनत लाग्छ। उलबाट bag, Christmas tree, windchime, hanging, hat, ball mat, shoes, purse, finger pocket, pencil cover, sitting mat र फ्लावरहरू बनाइन्छ।
जुत्तामा पहिला बनाउँदा हामीले प्याटर्न, यसको प्याटर्न हुन्छ, प्याटर्नमा ढालेर पहिला यसलाई बनाउँछौँ। यो बनाउनुको लागि तातो पानी र साबुन युज गर्छौँ पहिला हामीले। लास्टमा पखाल्ने बेलामा चाहिँ चिसो पानी युज गर्छौँ, तर पहिला बनाउने बेलामा चाहिँ तातो पानी युज गर्छौँ हामीले। यो तपाईँको बनिसकेपछि यसलाई हामीले यो वास गरिसकेपछि यसलाई पछि लास्टमा हामीले सोल हाल्छौँ। सोल हाल्नुको लागि यो ब्याक साइड यो चाहिँ हामी कार्पेट र लेदर युज गर्छौँ। कार्पेट र लेदर युज गर्छौँ, तर यो यसको धागोहरू चाहिँ सबै यो हाम्रो नाइलन हुन्छ। यो सबै नाइलनको धागोहरू छ, यहाँ हजुरले याद हेर्नुहोस्, सबै नाइलनको धागोहरू छ। यो टोटली यो हाम्रो इन्डोरको लागि हो, आउटडोरको लागि चाहिँ हुँदैन।
काठमाडौँको ठमेल स्थित क्लोथलाइन इन्टरप्राइजेसले यस्ता सामानहरू उत्पादन गरी Australia, German, USA, UK, Japan, Singapore, Philippines, Denmark, चीन, क्यानाडा र ताइवान लगायतका देशमा बढी मात्रामा निर्यात गर्ने गर्छ। मासिक रूपमा नै यी सामानहरूबाट 5 देखि 7 लाखसम्मको व्यापार हुने विक्रेता बताउँछन्। पछिल्लो समय केही शौकिन नेपालीहरू समेत घर सजावटका लागि यस्ता नेपाली प्रोडक्टहरूप्रति आकर्षित हुन थालेका छन्। 30 रुपैयाँदेखि 3600 रुपैयाँसम्म पर्छ यी सामानहरूको।
यो जुत्ता चाहिँ हामीले आउटडोरको लागि पनि युज गर्न सकिन्छ। यसको लागि स्पेसली यो लेदरहरू चाहिँ यो हिसाबमा राखेको हुन्छ। यो तलपट्टि चाहिँ यो माथिपट्टिले गर्दाखेरि यो बाहिर यसलाई हिँड्न मिल्छ। यो चाहिँ हामीले पाकिस्तानबाट इम्पोर्ट गरेर आउँछौँ यो लेदर चाहिँ। यो चाहिँ बाहिर लगाएर हिँड्दा पनि फरक पर्दैन। यो चाहिँ हाम्रो पेन होल्डर हो। यो पेन होल्डर चाहिँ यो कस्टमरको चोइस अनुसार चाहिँ यो डिजाइनमा चाहिँ बनाउँछ हामी चाहिँ। यो चाहिँ हाम्रो पेन्सिल कभर हो, पेन्सिल होल्डर। यो यसमा पनि 4-5 वटा डिजाइन, 10-15 वटा जति पनि डिजाइन आउँछ त्यसमा हामी बनाउन सकिन्छ। यो हाम्रो स्पेसल जापानमा बढी जान्छ अनि अस्ट्रेलियामा पनि जान्छ। अनि यो डेकोरेसनको लिफहरू भयो, फ्लावरहरू भयो, बल म्याटहरू, यिनीहरू चाहिँ स्पेसल जान्छ। बल म्याट चाहिँ सबभन्दा बढी हामी अस्ट्रेलिया पठाउँछौँ। बल म्याट चाहिँ सबभन्दा बढी अस्ट्रेलिया जान्छ, सँगसँगै कोरिया पनि जान्छ। यो टोटल्ली 100% ह्यान्डमेड हो। यो यसमा मिसिनको कुनै पनि कामहरू हुँदैन। यो 100% ह्यान्डमेड हो। यो 100% वासेबल हो, तर तातो पानीले चाहिँ यसलाई वास गर्न मिल्दैन, चिसो पानीले मात्रै वास गर्न मिल्छ। यो चाहिँ बच्चाहरूले स्पेसली युज गर्छ, मङ्की ब्यागहरू, रुक्सा ब्याग भन्छ यसलाई। यसको यो पछाडि यसको यो रुक्साहरू चाहिँ बच्चाहरू स्पेसली बच्चाहरूले युज गर्छ। प्लस तपाईँको 10 देखि 12-15 वर्षका केटीहरूले पनि युज गर्छ यसलाई चाहिँ। त धेरै चाहिँ बच्चाहरूले युज गर्छ। त्यस सँगसँगै 10 देखि 12 वर्ष 15 वर्षका केटीहरू टिनेजर बच्चाहरूले पनि यसलाई युज गर्छ। यो 10 cmको टी कोस्टर हो। यो टी कोस्टर बलबाट मात्रै बन्छ। यो टी कोस्टर यो हाम्रो टीहरू राख्नुको लागि भयो। यो चाहिँ हाम्रो हटपट भन्छौँ हामी यसलाई। यो चाहिँ किचनमा यो तातो भाँडाहरू जुन खाना पकाइसके दालहरू राख्नको लागि चाहिँ यो युज गर्छौँ। यसलाई हामी हटपट भन्छौँ। यो चाहिँ स्पेसली किचनमा मात्र युज गर्छौँ यो चाहिँ। अनि यसको साइजहरू ठुलो, यसको साइजहरू ठुलो ठुलो पनि आउँछ, जस्तै 30को आउँछ, 40को, 50को, 60को, अनि 90को, 70 80 पनि आउँछ, तर अलिक कम चल्छ तिनीहरू चाहिँ। 90को, 100को, 120को, 150को, 200को अर्डर अनुसार हामी बनाउँछौँ। अहिलेको हिसाबमा चाहिँ तपाईँको बल म्याटहरू नै बढी युज भइरहेछ। पहिला चाहिँ हाम्रो यो डेकोरेसनको सामानहरू जान्थ्यो, जस्तै यो वाल ह्याङ्गिङहरू, विन्च्यामहरू बढी जान्थ्यो, अनि मोबाइलहरू। अहिले चाहिँ बल म्याटहरू बढी गइरहेछ।
नेपाली प्रडक्टप्रति विदेशीको आकर्षणले नेपाली बजार केही फस्टाउने देखिन्छ। प्रोडक्ट अफ the day पछि पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। बुधबार छापा वा सुन तोलाको 56,000 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसै गरी चाँदी तोलाको 755 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दरको जानकारीतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित हामी मङ्गलबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।